नमस्कार, आज हामी एउटा एकदमै चाखलाग्दो पुस्ता जेन जेडको बारेमा कुरा गर्दैछौँ।
हो, जेन जेड मतलब जेनेरेसन जेड। यिनीहरू मिलेनियल्स पछिको पुस्ता।
जो अहिले कार्यस्थलमा, समाजमा जताततै देखिन थालेका छन् नि, होइन?
बिल्कुल। र आज हामीले चाहिँ जेन जेड विशेषता र प्रभाव भन्ने केही लेखहरूलाई आधार बनाएर कुरा गर्नेछौँ।
राम्रो। हाम्रो उद्देश्य के हो त आज? खालि उनीहरू को हुन् भनेर मात्रै चिन्ने कि अरू केही?
त्यो त छँदैछ, तर त्योभन्दा पनि उनीहरूका मुख्य विशेषता के हुन्, उनीहरूलाई बुझ्दा के फाइदा हुन्छ, के चुनौती आउँछन्,
अनि सबभन्दा महत्त्वपूर्ण, उनीहरूसँग कसरी राम्रोसँग काम गर्ने, कसरी संलग्न गराउने, होइन?
हो, त्यही कुराहरूमा अलिक गहिरिएर हेर्ने हाम्रो कोसिस रहनेछ।
ल, सुरु गरौँ। मलाई सबैभन्दा रोचक लाग्ने कुरा त उनीहरू डिजिटल संसारमै जन्मेका हुन्।
हो, त्यही नै उनीहरूको सबैभन्दा ठूलो परिचय हो। सन् 1997देखि लगभग 2012को बीचमा जन्मेकाहरू।
ए,
उनीहरूले आँखा खोल्दा नै इन्टरनेट थियो, स्मार्टफोन थियो, सामाजिक सञ्जाल थियो।
भनेपछि प्रविधि उनीहरूको लागि एकदम सामान्य कुरा भयो।
सामान्य मात्रै होइन, जीवनकै अभिन्न अङ्ग, हामीले सास फेरे जस्तै। त्यही भएर डिजिटल नेटिभ्स भन्छन् नि।
हो, डिजिटल नेटिभ्स, यो शब्द निकै सुनिन्छ। यसले गर्दा अरू के के गुणहरू देखिन्छन् त उनीहरूमा?
पहिलो त प्रविधिमा उनीहरू एकदमै सहज छन्। नयाँ कुरा छिट्टै सिक्ने, प्रयोग गर्ने।
त्यो त भइहाल्यो।
अनि अर्को महत्त्वपूर्ण कुरा, उनीहरू सामाजिक र वातावरणीय मुद्दामा निकै सचेत छन्।
ए हो र? कस्तो किसिमले?
मतलब उनीहरू के किन्छन्, कहाँ काम गर्छन् भन्ने कुरामा पनि त्यो कम्पनीको मूल्य मान्यता, उसको सामाजिक उत्तरदायित्व हेर्छन्। दिगोपन, सामाजिक न्याय जस्ता कुरामा उनीहरूको चासो बढी हुन्छ।
त्यो त एकदमै फरक कुरा भयो पहिलेको पुस्ताभन्दा। अनि त्यो प्रामाणिकता र पारदर्शिताको कुरा नि,
हो, त्यो पनि उनीहरूको अर्को मुख्य विशेषता हो। उनीहरूलाई फिल्टर नगरिएको साँचो कुरा मनपर्छ।
मतलब देखावटीपना चल्दैन।
चल्दैन, तुरुन्तै थाहा पाइहाल्छन्, चाहे त्यो व्यक्तिसँगको सम्बन्ध होस् वा ब्रान्डसँगको। अनि व्यक्तिगत पहिचान, विविधतालाई पनि उनीहरू निकै सम्मान गर्छन्।
ठिक हो, हरेक मान्छे फरक छ भन्ने सोच।
हो, अनि अर्को एउटा रमाइलो पक्ष छ, त्यो हो तत्काल सन्तुष्टिको चाहना।
ए, त्यो त अलि समस्या पनि हो कि?
हुन सक्छ, उनीहरू सूचना, सेवा, मनोरञ्जन सबै तुरुन्तै पाउने बानी परेका छन् नि त। त्यसैले कामको नतिजा वा प्रतिक्रिया पनि छिट्टै खोज्छन्।
धैर्य त अलि कम हुने हो कि?
त्यो भन्न सकिन्छ, तर यो उनीहरू हुर्केको परिवेशको असर पनि हो।
खस त। अब यी सबै विशेषता बुझ्दा कुनै संस्थालाई वा समाजलाई नै के फाइदा हुन्छ त?
फाइदाहरू धेरै छन्। पहिलो त उनीहरूको डिजिटल सिप, यसले उत्पादकत्व, नवीनता बढाउँछ।
त्यो त छँदैछ।
अनि उनीहरूको सामाजिक चेतनाले संस्थाहरूलाई अझ जिम्मेवार बन्न दबाब दिन्छ, जुन राम्रो कुरा हो।
हो नि। अनि प्रामाणिकता खोज्ने बानीले गर्दा कर्मचारी र ग्राहकसँग अझ साँचो सम्बन्ध बनाउन मद्दत पुग्छ होला।
नयाँ सोच र समाधानहरू आउँछन्, निर्णय प्रक्रिया राम्रो हुन्छ।
तर चुनौती पनि त होला नि?
छन् नि। पहिलो त उनीहरूको अपेक्षा नै उच्च हुन्छ। डिजिटल अनुभव राम्रो हुनुपर्यो, कम्पनी पारदर्शी हुनुपर्यो, सामाजिक काम पनि गर्नुपर्यो।
सबै कुरामा।
हो। अनि अर्को कुरा, उनीहरू करियरमा छिट्टै अघि बढ्न खोज्छन्। अवसर पाएनन् भने जागिर फेरिहाल्न सक्छन्।
ए, त्यो जब हपिङको कुरा।
हो, केही हदसम्म त्यो प्रवृत्ति देखिन्छ। अनि अर्को भनेको बहुपुस्ता भएको ठाउँमा घुलमिल हुन कहीँ न कहीँ गाह्रो हुन सक्छ, बुझाइमा फरक आउन सक्छ।
ठिक हो, पुस्तान्तर द्वन्द्व। त्यसो भए यी चुनौतीहरूलाई हेरेर उनीहरूलाई कसरी राम्रोसँग संलग्न गराउने त? केही उपायहरू छन्?
छन्। पहिलो त उनीहरूले चलाउने डिजिटल उपकरणहरूलाई नै काममा प्रयोग गर्ने, सहकार्य र सञ्चारका लागि।
प्रविधि मैत्री बनाउने।
हो। दोस्रो, कामको अर्थ खोज्ने। उनीहरूको कामलाई पैसा कमाउने भन्दा माथि उठाएर कुनै ठूलो उद्देश्य, सामाजिक वा वातावरणीय लक्ष्यसँग जोड्ने।
ए, पर्पस ड्रिभन काम।
एकदम। अनि प्रामाणिकता, मतलब कार्यस्थलमा इमान्दारी र खुलापन कायम गर्ने।
त्यो त सबैलाई चाहिन्छ होला।
चाहिन्छ, तर जेन जेडलाई अलि बढी नै। अनि उनीहरूको सिकाइ र विकासको चाहनालाई ध्यान दिने, तालिम, नयाँ जिम्मेवारी दिने।
उनीहरूको करियर ग्रोथमा ध्यान दिने।
हो। र अन्त्यमा समावेशिता, उनीहरूको व्यक्तित्व, फरकपनलाई सम्मान गर्ने वातावरण बनाउने।
ल, आजको कुराकानीलाई छोटकरीमा भन्दा जेनजेड प्रविधिमा निपुण, सामाजिक रूपमा सचेत, साँचोपन खोज्ने र छिटो परिणाम चाहने पुस्ता हो।
हो, उनीहरूका विशेषता बुझ्न सक्यो भने अवसर धेरै छन्, तर त्यसका लागि पुरानो सोच र तरिकामा केही परिवर्तन ल्याउनुपर्छ।
अनि यो कुरा कार्यस्थलमा मात्र होइन, पुरै समाजकै लागि महत्त्वपूर्ण छ, होइन त?
हो नि, समाजले पनि यो पुस्ताबाट सिक्न सक्छ, सँगै अघि बढ्न सक्छ।
र अन्त्यमा एउटा प्रश्न छोडेर जाउँ है त। जब यो प्राविधिक रूपमा यति सक्षम र सामाजिक रूपमा यति सचेत पुस्ता कार्यस्थल र समाजमा अझ बलियो हुँदै जान्छ, यसले भविष्यमा हाम्रो काम गर्ने तरिका, संस्थाहरूको संस्कृति अनि विभिन्न पुस्ता बीचको सम्बन्धलाई चाहिँ कसरी बदल्दै लैजाला, यो सोच्नुपर्ने कुरा हो।